दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शकवृन्द, कार्यक्रम टुडे संवादमा हामी विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूसँग रहेर संवाद गर्ने गर्दछौँ। आज हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ कर्णाली प्रदेशको कालीकोट जिल्ला अन्तर्गत पचाल झरना गाउँपालिकाका अध्यक्ष खड्कराज सेजुवाल। उहाँसँग रहेर विशेष गरी गाउँपालिकाको समग्र विकास निर्माणको अवस्था र पर्यटकीय सम्भावनाको विषयमा रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ अध्यक्षज्यू यहाँलाई।
हजुर, धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिकै छ।
अब यो हामी केही समयपछि अलिकति काठमाडौँमा आउनु भएको छ महाधिवेशनको लागि, अन्तमा जोडौँला विषयवस्तु। सुरुवाती चरणमा पचाल झरना गाउँपालिकामा यहाँ निर्वाचित भएर आइसकेपछि अहिले पछिल्लो समय विकास निर्माणका कामहरूलाई चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ?
खास गरी हाम्रो गाउँपालिका को नामाकरण नै पचाल झरनाको नामबाट नामाकरण छ। मुख्य कुरा हाम्रो देशकै सबैभन्दा अग्लो उच्च स्थानमा रहेको 381 मिटर अग्लो झरना छ हामीसँग र त्यही झरनाको नामबाट नै गाउँपालिकाको नामाकरण छ। र तसर्थ यो साबिक नानीकोट, रामनाकोट र बदालकोटका तीनवटा गाविस मिलेर बनेको गाउँपालिका हो। र भौगोलिक हिसाबले कर्णाली नदीले वारी र पारी दुईटा क्षेत्रमा विभाजित छ। 1 देखि 5 नम्बर वडासम्म एक साइडमा छ भने 6 देखि 9 नम्बर वडा एक साइडमा छ। यसरी दुई साइडमा विभक्त हुनुको नाताले भौगोलिक हिसाबले हाम्रा केही अप्ठ्यारा, जटिलता र भौगोलिक विकटता पनि छ। यसको बिचबाट हेर्दाखेरि जति बेला स्थानीय तहको निर्वाचन भयो, धेरै ठुलो अपेक्षा, धेरै ठुलो आशा, अब देशमा के हुन्छ, जनतासँग जोडिएको सरकार आयो भन्ने कोणबाट एउटा उत्साहका साथ चुनाव सम्पन्न भयो र हामी सहभागी बन्यौँ। त्यति बेलाको सन्दर्भ हेर्दाखेरि हामीले हाम्रो गाउँपालिकाको 1 नम्बर वडादेखि 9 नम्बर वडासम्म प्रत्येक बस्तीहरूमा छुनेर अगाडि बढ्ने हो भने हामीले करिब करिब 15 दिनको समय चाहिन्थ्यो। निर्वाचन ताका त केही राजनीतिक दलहरूले सबै ठाउँ घुम्न र भेट्न समेत नपाउने स्थिति रह्यो। तर अहिले हेर्नुभयो भने अहिले हामी सबै ठाउँमा सडक विस्तार गरिसकेका छौँ। बाइकहरू सबै ठाउँमा जान्छ। कर्णाली नदीका कारण पुल नहुँदा 5वटा वडामा त्यहाँ गाडी जाने अवस्था छैन। झुलुङ्गे पुलहरूबाट बाइकसम्म जाने हामीले बनाएका छौँ र बाइक सबै वडाहरूमा पुग्छ। र 4वटा वडामा 6 देखि 9 नम्बर वडा चारै सबैतिर त्यहाँ रिङ रोड स्टाइलकै हिसाबले त्यहाँको भौगोलिक अवस्था अनुसारका सडकहरू विस्तार भएका छन्, सबैतिर अगाडि बढेका छन्। त्यसो हुनाले त्यति बेलादेखि अहिलेसम्म हेर्दाखेरि आकाश पातालकै फरक छ भन्न सकिन्छ।
अब जस्तो पालिकामा यहाँ अध्यक्षको रूपमा जनताले आशा गरेर यहाँलाई निर्वाचित गरेर पठाइसकेपछि भौतिक पूर्वाधारका कामहरूलाई चाहिँ कसरी अगाडि बढाउनु भएको छ?
खास गरी हाम्रो अवस्थाका हिसाबले हेर्दा हामीले सुरुवातको अवस्थामा असाध्यै जटिलताको बिचबाट कर्मचारीविहीन अवस्था, अफिसको हिसाबले अफिसको एउटा सामान्य टिनको टहरा समेत नभएको अवस्थाबाट र पहिलो गाउँसभा त हामीले एउटा रुखको छारेमा चौतारीमा हामीले गाउँसभा सम्पन्न गरेका थियौँ। तर अब अहिले हामीले त्यहाँका समग्र काम कारबारलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा खास गरी दुईटा पार्टमा हामीले विभाजन गऱ्यौँ। एउटा पार्ट हाम्रो कार्यालय व्यवस्थापनको सवाल, अफिसको सवाल, मुख्य कुरा अफिस भएन, भवन भएन भने जतिसुकै प्रशासनिक काम कारबार व्यवस्थित गर्न खोजे पनि काम सेटमा र व्यवस्थित हुन सक्दैन भन्ने कुरा हामीले पहिलो चरणमा छलफल चलायौँ। र त्यो अन्तर्गत अहिले हामी गाउँपालिकाको आफ्नै टहराभित्रै भए पनि कार्य सञ्चालन गरिराखेका छौँ र मुख्य भवनको ठेक्का प्रक्रिया बढेर शिलान्यास पनि भएर काम सुरुवातको अवस्थामा छ र सबै वडाहरूमा भवनको निम्ति जग्गा छुट्याइएको छ। अहिले सामान्य टहराको रूपमा टहराबाट कार्य सञ्चालनहरू वडाहरूमा भइराखेका छ। हामीले एउटा पाटो हो अफिसका निम्ति व्यवस्थित गर्ने भने अर्को पाटो भनेको भौतिक पूर्वाधारका कामहरू, जनतासँग जोडिएका कामहरू हुन्।
तिनी समग्र कामहरू खास गरी सडक निर्माणको कुरा, खानेपानी व्यवस्थापनको कुरा, सिँचाइ व्यवस्थापन गर्ने कुरा र स्वास्थ्यलाई व्यवस्थापन गर्ने कुरा, यिनी समग्र सवालहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर हामीले के भन्यौँ भने एउटा नारा के लियौँ भने हामीले दोस्रो वर्षबाट समृद्ध पचाल झरना हाम्रो चाहना मा केन्द्रीकृत रहेर समग्र काम कारबारलाई व्यवस्थित गरौँ भनेर हामीले घोषणा गऱ्यौँ र 3 वर्ष लक्ष्य लिएका थियौँ। र त्यो 3 वर्ष लक्ष्यभित्र हामीले के भन्यौँ भने हाम्रा हरेक स्कुलहरूलाई अब टिनको टहराभित्र होइन, भवन, पक्की भवन हुनुपर्छ भन्ने उद्घोष गऱ्यौँ। अहिले प्राय अधिकांश स्कुलहरूमा पक्की भवनहरूका सुरुवात भएका छन् र हामीले अझ सबै सम्पन्न गर्न सकिराखेका त छैनौँ। यो समय अवधि बजेट व्यवस्थापनका हिसाबले हामीले अलिकति समस्या रह्यो, तर पनि सबै स्कुलहरू करिब करिब पक्की बन्नेतिर लाइनमा अगाडि बढेका छन्। साबिक गाविसमा रहेका हामीसँग 3वटा स्वास्थ्य चौकी मात्रै थियो। त्यहाँको भौगोलिक अवस्था अनुसार एउटा के अरे यो पोषणको पिठो लिनका निम्ति घन्टौँ लाइन लागेर बस्नुपर्ने, बच्चा देखाउनु पर्ने, पेट बोकेका महिलाहरू त्यहाँ लाइनमा कुर्नुपर्ने खालको जटिलता र समस्याहरू पनि थिए। हामीले भन्यौँ अब स्वास्थ्य सेवा, चेक जाँच र यो पोसिलो पिठो समेत हरेक वडाहरूमा विस्तार गर्नुपर्छ भन्यौँ। अहिले 9वटै वडामा स्वास्थ्य इकाइहरू बनेका छन्, पक्की भवनहरू पनि बनेका छन् र अहिले स्वास्थ्य सेवा हामीले हरेक वडामा दिने गरेका छौँ। त्यो हिसाबले हेर्दाखेरि हामीले त्यहाँको भौगोलिक विकटता र अलिकति खडेरीग्रस्त गाउँपालिका, पानीका सिँचाइ मुहानहरू अलिकति स्रोत कम भएको अवस्था हुनाले पनि मुहानको पानीलाई जनताको खेतसम्म कसरी, जति मुहानमा छ त्यति खेतसम्म कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने सवाललाई पनि हामीले छलफल चलायौँ। हरेक कुलोलाई, सिँचाइहरूलाई व्यवस्थित नहरको रूपमा परिणत गरौँ भनेर हामीले त्यो हरेक सिँचाइ कुलोहरूलाई पक्की नहरमा बदल्ने र त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ। त्यो पनि एकातिर व्यवस्थित हुँदै गइरहेका छ। त्यसरी हेर्दाखेरि अनि खानेपानीलाई हामीले के भन्यौँ भने एक घर एक धारा अनिवार्य आवश्यकता छ भनेर हामीले सुरुवात गऱ्यौँ। केही वडामा प्रदेश मार्फत काम भएका छन्, केही हामीले सुरुवात गरेका छौँ। सायद अब 2टा वडाको मात्रै काम सुरुवात गर्नुपर्ने र एउटा प्रक्रियामा लैजानुपर्ने अवस्थामा छौँ। अरू सबै ठाउँमा व्यवस्थित भएको छ। अब यो हिसाबले हेर्दाखेरि के लाग्छ भने समग्र कामहरू हामी जुन स्थितिमा थियौँ, जुन अवस्थामा थियौँ, त्योबाट हेर्दाखेरि अहिले हामी धेरै अर्को उचाइमा उठेका छौँ। अब यसलाई व्यवस्थापन गर्ने, व्यवस्थित गर्ने, अझ यसलाई थप उसको आवश्यकता र खाँचो अब त्यहाँनिर हो जस्तो लाग्छ। अहिलेसम्म जे जति काम कारबारहरू भइरहेका छन्, अगाडि बढेका छन्, हामीले घोषणा गरे अनुसार र त्यहाँका आवश्यकता अनुसार हामीले कामहरू अगाडि बढाएका छौँ। र अर्को पाटो हामीले, मैले सुरुमा भने हामीसँग पचाल झरना पनि भएको कारणले अब पचाल झरनालाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सवालमा पनि हामीले छलफल चलाइराखेका छौँ। र पचाल झरना नजिकै हामीले होमस्टे निर्माण गरेका छौँ, शहीद पार्क पनि निर्माण भएको छ, केही विश्राम स्थलहरू, केही के अरे पथमार्ग पनि हामीले एउटा प्रक्रियामा पालिकाबाट र सङ्घबाट बजेट व्यवस्थापन गरेर सुरुवात गऱ्यौँ। अहिले सङ्घ र पालिकाको सहकार्यमा एउटा ठेक्का प्रक्रियामै अगाडि बढिरहेका छ। यो समग्र काम कारबारका हिसाबले के हो भने अब समग्र पाटा पक्षहरूलाई केन्द्रीकृत गरेर ध्यान दिएर हामीले भौतिक पूर्वाधार र विकास निर्माणका कामहरूलाई अगाडि बढाइराखेका छौँ।
अब यो सङ्घीयताको मर्म अनुरूप जुन सिंहदरबारको अधिकार गाउँ गाउँमै भन्ने नाराका साथ अहिले सङ्घीयता पनि आयो। सङ्घीयताको पहिलो जननिर्वाचित जनप्रतिनिधिको रूपमा पनि यहाँ गाउँपालिका अध्यक्षमा निर्वाचित भएर आउनुभयो। यो सबै संरचनाहरू तल्लो तहसम्म पुगिसक्दा पनि कतिपय भौतिक संरचना अभावका कारणले गर्दाखेरि अहिले पनि त्यो सेवा प्रवाहमा कठिनाइ भइरहेको देख्न पाएका छौँ। यहाँको पालिकामा के छ, जस्तो प्रशासनिक कुराहरू, भवनहरूको अवस्था अथवा वडा कार्यालयसम्म सबै वडामा बनिसकेको अवस्था छ कि के छ अहिले अवस्था पचाल झरना गाउँपालिकाको?
यो खासमा समस्या र जटिलता कहाँनिर हो जस्तो लाग्छ भने यो हाम्रो गाउँपालिकाको मात्रै अथवा अन्य कुनै स्थानीय तहहरूको मात्रै समस्या भन्दा पनि समग्र यो राज्य व्यवस्थाकै समस्या हो मूल कुरा। र समस्या कहाँनिर आएको छ हामीलाई र अहिले देशभरि नै आएको सङ्कट कहाँनिर हो जस्तो लाग्छ भने हामी आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ र सङ्घीयता छ र देशभरि रूपमा एउटा उत्साह पनि छ। तर मान्छेहरूको सोचाइ बुझाइ र चेतना कहाँनिर छ भने विगतकै सामन्तवादी चेतनाले अहिले पनि काम गरिराखेको छ र त्यसको घर अझै सबै नेताहरूमा पनि छ। र यो माथिल्लो तहको राज्य व्यवस्था तहको सञ्चालनको माथिल्लो उच्च निकायमा यो अझ बढी छ। यो अधिकार दिनुले आफू अलिकति जिम्मेवारी विहीन भयौँ कि भने जस्तो बुझाइ, तल अधिकार दिँदाखेरि खोसियो कि होइन, मेरो त कमाई खाने भाँडो, मैले मेरो वरिपरि मान्छेहरूलाई सेरोफेरोमा केन्द्रीकृत गर्ने थलो भन्न सकेन कि म जनताबाट कटेँ कि भने जस्तो बुझाइ अलिकति माथिल्लो निकायका नेताहरूमा र त्यो स्तरको राज्य व्यवस्थाको एउटा उच्च तहमा त्यो अझै पनि काम गरिरहेको छ।
आफ्नो अधिकार खोसियो कि
त्यसो हुनाले मैले भन्न खोजेको कहाँनिर भने पूर्ण समावेशी लोकतान्त्रिक आजको उचाइ जो छ, सोचाइ जो छ, त्यो अनुसार समग्र कार्यहरू अझै पनि अगाडि बढिरहेका छैनन्। हिजो राणाहरूले यहीँभित्र काठमाडौँ सेरोफेरोमा रहेर व्यवस्थापन गरे, व्यवस्थित गरे, गाउँघरको कुरा त केही उही भएन। त्योभन्दा पछिल्लो चरण पञ्चायतकालीन अवस्थामा अलिअलि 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 सामान्य राज्य छ भने जस्तो 2-4 वर्षको बिचमा कहीँनिर एउटा धारो अथवा कहीँ केही गयो होला, त्यो बाहेक धेरै ठुला कामहरू भएनन्। बहुदल खालको प्रक्रियामा पनि सामान्य एउटा बजेटबाट त गयो, तर पनि त्यहाँका समस्या समाधान गर्ने र हरेक विकट बस्तीलाई राखेर योजना निर्माण भएन। काठमाडौँलाई मूल केन्द्रमा राखेर बजेट विन्यास गर्ने र व्यवस्थापन गर्ने काम भएन। र आजका दिनमा पनि हामी कहाँ छौँ भने आज सङ्घीयता छ, स्थानीय तहहरू पनि छन्, आफ्नो अधिकार आफ्नो ऐन कार्यविधिहरू सबै हामीले गरिराखेका छौँ। तर पनि के छ भने केन्द्रीय सङ्घीय सरकारले बाँधेर पठाइदिएको छ कि केही सशस्त्र बजेट पठाउँछ, यहाँनिर यो गर्ने पछि गर नत्र भने नगर भन्छ। पचाल झर्नाको आवश्यकता के छ त्यो त मलाई जानकारी होला नि, त्यहाँको सरकारलाई जानकारी हुन्छ।
त्यहाँका जनतालाई जानकारी होला, त्यहाँका नागरिकलाई।
ल बजेट सब एकमुष्ट ढङ्गले पठाइदिने हो भने त्यहाँको आवश्यकता अनुसार हामी विन्यास गर्न सक्छौँ र विकास गर्न सक्छौँ। तर अहिले घुमाइ फिराइ कहाँ छ भने आफ्नै पाइपमा केन्द्रीकृत भएपछि भयो, नत्र भने गयो। यस्तो जटिलता र समस्याले आजका दिनमा पनि घर गरिराखेको छ। त्यसो हुनाले जस्तै मैले भने हाम्रो वडा कार्यालय, गाउँपालिका कार्यालय सञ्चालन व्यवस्थापनका निम्ति हामीलाई यो बजेटको आवश्यकता छ है। हामीले जग्गा छुट्याइसक्यौँ, समग्र प्रक्रिया बढाइसक्यौँ, समग्र डिपिआर कहाँ कहाँ कति लाग्न सक्छन्, हामीले धेरै बजेटको पनि हामीले जस्तै माग गरेनौँ। हामीले के भन्यौँ भने गाउँपालिका भवनका निम्ति करिब करिब 5 करोड जति केन्द्रीकृत भयो भने हामी गर्न सक्छौँ। हरेक वडाको 1 करोड मात्रै भयो भने हामी वडा व्यवस्थितै बनाउन सक्छौँ भनेर हामीले सबै ठाउँमा पेस गऱ्यौँ। तर साझेदारीको उसमा गाउँपालिकाको भवन फाइनल भयो, तर वडापालिकाका निम्ति बजेट छैन। अनि हामी कहाँ बजेट जस्तै हाम्रो गाउँपालिकामा बाहिर हेर्दाखेरि 26 करोड बजेट भन्ने छ, तर समग्र बजेट हाम्रो त्यही हो नि। हेर्दाखेरि त 26 करोड छ, कार्यालय सहयोगीदेखि कर्मचारीसम्म, जनप्रतिनिधिदेखि अरूसम्म र समग्र काम कारबार जे छ हामी त्यहीभित्र त्यही साँचोभित्र रहेर गर्दाखेरि त हामीले विकास निर्माण गर्नुपर्ने बजेट अन्तमा आउँदाखेरि हामी कहाँ हुन जान्छ भने 1-2 करोड मात्रै बाँड्नुपर्ने। अब 1-2 करोड पनि अब यहाँ साझेदारीका निम्ति छुट्याउ, कहीँ सङ्घ संस्थासँग केन्द्रीकृत भएर केही साझेदारी काम कारबार गराउनुपर्छ। त्यसो गर्दै गर्दाखेरि त हामीले चाहेअनुसार र हामीले एकदम के हो त कस्तो हो त बनाउने हाम्रो जो एउटा जोस छ नि त्यो अनुसार अगाडि बढ्न नसकिरहेको अवस्था अहिले पनि त्यो अवस्था कायम छ। त्यसैले खास गरी दुईटा कुरा, एउटातिर नेतृत्व स्तरबाट सोच्ने कुरा, अर्को कर्मचारीको पनि माथिल्लो स्तरबाट जो छ नि यो कर्मचारी फोर्स पनि के छ भने यो जगटिएर रहेको फोर्स छ कि हिजो राणा पञ्चायतकालदेखिका सचिवहरू छन् अनि यिनले कहाँ अहिले सङ्घीयता व्याख्या गर्छन् त? सकभर सङ्घीयता त भन्दै जाने, तर सबै चापे सापे आफ्नो हातमा भएपछि मात्रै अनि प्रक्रिया अगाडि बढाउने, नत्र भने विधि प्रक्रिया मिलेन भन्दै पेल्दै जाने खालको अवस्था छ। नेताहरूले यो कुरा बुझिराखेका छैनन्, समस्या यहाँनिर हो। त्यसैले यो सिस्टम त के हुनुपर्थ्यो भने यो सरकार चलाउने खासमा दुईटा हो, एउटा कर्मचारी तन्त्र हो, अर्को जनप्रतिनिधि हो। यो जनप्रतिनिधि अस्थायी हुने भयो, 5 वर्ष मात्रै हुने भयो, यो पटक पटक यो परीक्षा दिइराख्नुपर्ने हुने भयो नि त, 5 वर्षपछि त गयो। त्यसपछि त कर्मचारी त आउन् जाउन् के भएर हामी त थाहियो भन्ने हुन्छ, जसकारण मन परी त्यहाँनिर छ, एकचोटि पेल्लान् अर्कोचोटि त फेरि अर्को ढङ्गले अगाडि बढिहालिन्छ, के हुन्छ र भने जस्तो कर्मचारीमा यस्तो खालको दम्म छ। त्यो भएर कर्मचारी तन्त्र पनि के हुनु पर्थ्यो भने नयाँ जो प्रधानमन्त्री निर्वाचित छ हाम्रो कार्यकारी आजका दिनसम्म हेर्दाखेरि कार्यकारी प्रधानमन्त्री भएको कारण जो प्रधानमन्त्री भयो ल उहिले एउटा सेटमा कर्मचारी हालोस् न त, 5 वर्ष ऊ सरकार ढल्यो कर्मचारी पनि गए, किनभने सरकारप्रति उत्तरदायी हुन्छन् नि त त्यो कर्मचारी त। ल केही कर्मचारी थाई र एउटा व्यवस्थित त्यो गरौँ, समग्र नेपाल ल एउटा त्यो पनि चाहिन्छ, फाइल व्यवस्थापन, अन्य व्यवस्थापन, समग्र सेटिङ राख्ने एकातिर त्यो गरौँ। तर अर्को के गर्न सकिन्थ्यो भन्दाखेरि उसलाई सपोर्ट पुग्ने गरेर के सोचेको छ, जस्तै अहिले शेरबहादुर देउवाले प्रधानमन्त्रीले के सोचिराख्नु भएको छ त, त्यो भिजन अनुसार अगाडि बढ्ने कर्मचारी भए पो अनि शेरबहादुर देउवाको र कर्मचारीको मिलेर एउटा सेटमा जाला, अनि कर्मचारीले एकातिर सोच्ने, शेरबहादुरले अर्कोतिर सोच्ने भएपछि त काम कारबार व्यवस्थित हुँदैन, सफल पनि हुँदैन।
अहिलेको परिवेशमा नै त सबै ठाउँमा चाहिँ कर्मचारी अभावको यहाँहरूले जस्तो यहाँकै पालिकामा छ भने त्यो त सम्भव होला र?
हो, त्यसो सम्भव छ। राज्यले सोच्नुपर्छ। हिजो 5 लाख दिने बेला गाविसहरूमा 3 लाख दिने बेला यत्रो बजेट गाविसलाई दिने कहाँ छ, कहाँ हुँदैन भन्ने थियो नि त। तर आज करोडमा गइराखेको त छ नि त, सम्भव रहेछ नि त। कहाँ रहेछ त यो समस्या भन्ने कुरा त यो हुँदै आइराखेको छ नि त। यो सम्भव छ मात्रै कहाँनिर हो भने हाम्रा उच्च तहको नेतृत्वमा अझै पनि यो कुरा खुलिराखेको जस्तो मलाई लाग्दैन। समस्या यसैले पारिराखेको छ हामीले आज।
तपाईँहरू आफ्नो नेतृत्वलाई चाहिँ किन झकझक्याउन सक्नुहुन्न? अहिलेकै कुरा गर्ने हो भने गठबन्धनमा यहाँहरूकै दलको सहभागी रहेको सरकार छ अहिले।
नै यस्तो कुरा हामीले नझकझक्याएको कुरा होइन, हामीले राखेका छौँ, आफ्नो ठाउँबाट सुझाव सल्लाहहरू पनि राखेका छौँ। नेतृत्व पनि अलिअलि यही भएर नै यो परिवेश आजका दिनमा जो छ मान्छेहरूलाई त यो पनि बढी भयो भन्ने छ नि त, समस्या यहाँनिर हो कि। जस्तै हाम्रो नेतृत्व, म जुन पार्टीमा छु, मेरो पार्टीको नेतृत्वले सोच्ने कुरा र अरूले सोच्ने कुरा पनि फरक छन्। यहाँनिर आफ्नो राजनीतिक स्टेप र चेतनाका कुराहरू पनि छन्, आफ्नो राजनीतिक लाइन र विचार दर्शनका कुराहरू पनि छन्। योले पनि अलिअलि काम गरिराखेका छ। तर केही मान्छेहरूलाई के छ त भन्दाखेरि यो पनि बढी भइगयो क्या भन्नेतिर छन्। समस्या यहाँनिर हो। त्यसैले के हो भने हामी आफ्नो ठाउँबाट सङ्घर्ष गरिराखेका छौँ, तर यो एक न एक दिन जानुपर्छ, त्यहाँसम्म अनिवार्य पुग्नुपर्छ। त्यो अनिवार्य सवाल हो। हिजो कुनै बेला गणतन्त्र लाउँदाखेरि अनौठो थियो नि त मान्छेहरूलाई, कहाँ गणतन्त्र बैलगाँडै भने हुने त मान्छेहरूले त होइन। तर आज भयो नि त, यो अवस्था आयो नि। राजतन्त्र अन्त राजै नभएपछि देश कस्तो होला, के चलाउलान् भन्ने थियो नि त। तर यो कुरा पनि सम्भव भयो नि त। त्यसो भएर यो बिस्तारै एउटा प्रक्रियामा हुन्छ, अनिवार्य गर्नुपर्छ।
अब यो भौगोलिक हिसाबले पनि विकटता भएका कारणले गर्दाखेरि सबै आम नागरिकलाई पालिका स्तरको कुरा गरौँ, यहाँको पालिकाका सबैलाई चाहिँ शिक्षामा पहुँच पुर्याउनका लागि यहाँ निर्वाचित भएर आइसकेपछि यहाँको भूमिका चाहिँ के रह्यो, अहिलेको अवस्था के छ र पहिलाको रूपमा तुलनात्मक रूपमा फरक चाहिँ के पाउनु भएको छ?
खास गरी यहाँ अलिकति समस्या कस्तो छ भने तपाईँले जो शैक्षिक सवालमा कुराकानी गर्नुभयो, हाम्रो जस्तो ठाउँहरूमा पछिल्लो चरणको विकृति भन्छु मैले त्यसलाई। विकृति कस्तो थियो भने यो परीक्षामा विद्यार्थी पास हुने भन्दा पनि शिक्षक पास हुने या गाइड गेसिपर किताबहरू पास हुने हो, त्यस्तो खालको थियो। एसीसम्म जाँदाखेरि छोडिदिनु, त्यो एसीको कुरा त एउटा देखाउने कुराकानी भयो। म एउटा स्कुलको परीक्षामा गएँ, म 4 क्लासमा जाँदाखेरि 4 क्लासको सानो बाबुले पनि समेत चिट बोकेर परीक्षामा पसेको। अनि के पढ्छन् के लेख्छन् तिनले, त्यो स्तरबाट आएको चेतना स्तर के बन्छ, यस्तो खालको परिस्थिति र वातावरण यो थियो एकातिर। अर्कोतिर यहाँनिर राज्यले के गलत गर्यो र समस्या कहाँनिर आयो भन्नुहुन्छ भने हिजो स्वीकृति दिदियो हरेक स्कुलले, जसले मागे स्कुल दिदियो, स्कुल त दियो, अनुमति दियो, तर त्यहाँ भवन दिएन, फर्निचर दिएन, शैक्षिक सामग्री दिएन, शिक्षक दरबन्दी दिएन, केवल अनुमति मात्रै दियो। त्यसले गर्दाखेरि गैरजिम्मेवार यहाँनिर राज्य यहाँनिर गैरजिम्मेवार बन्यो। जसले गर्दाखेरि विद्यालयहरूमा के भयो भने खाजाको भरमा, अर्कोको भरमा शिक्षकहरू पाल्नुपर्ने, पढाउनु पर्ने यस्तो खालको वातावरण बन्यो हरेक स्कुलहरू। अनि पछिल्लो चरण ल स्कुलहरू समायोजन गर्नु पर्यो भनेर आदेश दियो, हामीले गर्न सकेनौँ। किन सकेनौँ भने हिजो हामीलाई स्कुल दिने, हामीले घर घर स्कुल दियो, नजिक स्कुल दियो, अनि अहिले यो सरकार आउने बित्तिकै स्कुल खोस्यो भनेर अर्कोतिर नारा लाउने जस्तो वातावरण पनि बन्यो। हामीले त्यो गर्न सकेनौँ। हामीले के भन्यौँ भने हाम्रो भौगोलिक अवस्था अनुसार एउटा वडामा एउटा मावि अनिवार्य गरौँ भनेर हामीले सुरुवात गऱ्यौँ। सबै वडाहरूमा अहिले मावि छ। हाम्रो करिब 9वटा वडाको 9वटा मावि, 8 नम्बरमा अर्को मावि प्लस गरेर हाम्रो 10वटा अहिले मावि छ। अरू सबै आधारभूत विद्यालयहरू सबै जोड्दाखेरि गाउँपालिकाभरिमा 26वटा समग्र स्कुलहरू छन् हाम्रो। तर हामीले दरबन्दी हामीले सबै स्कुलहरूमा गाउँपालिकाबाट हामीले दिएका छौँ। अहिले सबै ठाउँहरूमा दरबन्दी छैन।
मावि आधारभूत सबैतिरको दरबन्दी हामीले केही नयाँ कायम गरेका छौँ। करिब 40-45 जना शिक्षक गाउँपालिकाबाट हामीले बेहोरी राखेका छौँ। र अब शिक्षक बेहोर्ने र त्यहाँको शैक्षिक अवस्था मात्रै बेहोर्ने मात्रै भन्दा पनि हामीले के भन्यौँ भने अलिकति केही फरक काम कारबारहरू गरौँ भनेर हामीले सुरुवात गऱ्यौँ। कम्तीमा हाजिरी सिस्टमलाई एउटा डिजिटल प्रक्रियामा लैजाउँ, हरेक शिक्षक को आयो, को गयो, के भयो, यो केही पनि नहुने खालको जो छ यसलाई एउटा सिस्टममा लगाउँ, शिक्षकहरूलाई नियमित गरौँ, नियमित पठन पाठन गरौँ, विद्यार्थीको स्तर र अवस्थालाई व्यवस्थित गरौँ अनि परीक्षा प्रणालीलाई पनि टाइट गरौँ भनेर हामीले सुरुवात गऱ्यौँ। र अहिले यो चिट चोर्ने कुरा पूर्ण रूपमा खारेज भएको गरिएको छ। 8 क्लासलाई होम सेन्टर चेन्ज नै गर्ने र एकअर्काको फरक विद्यालयहरूमा केन्द्रीकरण गर्ने र गाउँपालिका स्तरीयलाई परीक्षाको रूपमा 8 क्लासलाई हामीले लिएका छौँ। एसीलाई एकदम कडाइका साथ लिने गरेका छौँ। त्यसो हुनाले अहिले पछिल्लो चरण मैले लेखेन भने त म पास हुँदैन भन्ने मनोविज्ञान जबरजस्ती रूपमा विद्यार्थीहरू सुरुमा त मेरा विरुद्धमा नारा पनि लगाए, विद्यार्थीहरूले पनि लगाए, अभिभावकले पनि लगाए, चिट चोर्न दिएन भनेर। त्यो केही फरक पर्दैन, ल लाउनुहोस्, यो अनिवार्य, यो हुनै सक्दैन। जब नारा लगाए झन् टाइट गरियो र त्यो कुरा हामीले बुझाउँदै गएपछि अहिले हिजो एसी सुरुवात हुँदाखेरि जात्रा लाग्या जस्तो र मान्छेहरू पुरै लेखेको छ कि जानेको छ कि छैन कि केही थाहा छैन, बा गएर आमा गएर जे कागज पायो चिट भन्दै बुझाउने छोराछोरीलाई परिपाटी थियो। यो पूर्ण रूपमा खारेज गरेका छौँ हामीले। त्यसो भएर अहिले कम्तीमा विद्यार्थी पढ्न सक्ने र लेख्न सक्ने वातावरणको हामीले सिर्जना गरेका छौँ। अनि दुईटा हामीसँग दुईटा माविहरूमा प्राविधिक शिक्षाका हिसाबले एउटामा कम जेसिटी र अर्कोमा कृषि, दुईटा त्यो पनि सञ्चालन भएको छ पालिकाभरिमा हेर्दाखेरि। त्यसो हुनाले केही फरकपन हामीले दिन खोजेका छौँ र फरक ढङ्गले अगाडि बढेका छौँ।
अब यो करिब करिब आफ्नो जुन 5 वर्ष कार्यकाल छ त्यसको उत्तरार्धमा पनि हुनुहुन्छ यहाँ। यो अवधिसम्म आइपुग्दाखेरि जुन यहाँलाई आशा गरेर जनताले चाहिँ अन्य व्यक्तिभन्दा यहाँकै प्रतिस्पर्धी व्यक्तिहरूभन्दा पनि आशा गरेर भरोसा गरेर निर्वाचित गरेर पठाए, यो ठाउँमा जुन अध्यक्षको रूपमा निर्वाचित गराए, उहाँहरूले आशा गरे अनुसार अथवा यहाँले जुन चुनावी नाराहरू अथवा प्रतिबद्धताहरू दिनुभएको थियो त्यो पुरा गर्न सक्नुभयो अहिलेसम्मको स्थितिमा हेर्दाखेरि, अथवा यो भन्न र गर्नमा चाहिँ अलिकति गाह्रो रहेछ संक्षिप्तमा?
यो यस्तो हुन्छ, यो कुराकानी कहाँनिर हो भने पूर्ण रूपमा जुन ढङ्गले हामीले घोषणा गरेका थियौँ, हाम्रो त्यहाँको जटिलता र परिस्थितिका कारण पनि हामीले पूर्ण रूपमा गऱ्यौँ भनेर भन्दैन म। प्रक्रियामा छौँ र एउटा सेटमा छौँ, काम कारबारहरू व्यवस्थित हुँदै गएका छन्। त्यसो हुनाले हामी अन्तिममा पनि हुनुको नाताले यो समग्र कार्यव्यवस्था यो बिचमा खास गरी दुईटा समस्याले हामीलाई अलिकति केही जटिलताहरू पैदा भयो। सुरुवातमा हामीसँग कर्मचारी पनि भएन, एउटा वडा सचिव एउटा निमित्त कार्यकारीको भरमा हामीले सुरुवात गऱ्यौँ। प्रत्येक वडा अध्यक्षले आफ्नो खल्तीमा आफै छाप बोकेर हिँड्दै र जानेर जे भेटायो काम गर्दै अगाडि बढ्नुपर्ने अवस्थामा हामी अगाडि बढ्यौँ। एक त्यहाँनिर समस्या आयो। अर्को अलिकति केही गरौँ भनेको बेला कोभिड आयो। कोभिडका कारण चाहे अनुसारका सबै कामहरू गर्न सकेनौँ। विकास निर्माणका कामहरूलाई कटाएर भए पनि कोभिडमा केन्द्रीकृत गर्नुपर्ने खालको जटिलता पैदा भयो। यसो हुनाले अलिकति यो कारणले पनि हामीलाई केही तनाव भयो। त्यसो हुनाले नत्र भने मलाई के लाग्थ्यो भने हामी 100मा 100 पुग्न सक्थ्यौँ भन्ने मलाई विश्वास छ।
अब यो अन्तमा चाहिँ जस्तो विकटता पनि छ, भौगोलिक विकटता पनि छ, जनताका आकाङ्क्षाहरू धेरै छन्, असीमित छन्, यहाँहरूको स्रोत साधन चाहिँ सीमित छ। त्यसका बावजुद पनि अब मैले आफ्नो पालिकालाई चाहिँ आफ्नो पालिकाका नागरिकलाई अन्तिममा चाहिँ यो सुविधा अथवा चाहिँ यो विकास निर्माण गर्न पाएको भए हुन्थ्यो भनेर खट्किरहेको कुनै विषय छ, अत्यन्त एकदमै यो चाहिँ मैले गर्नै पर्छ अथवा गर्न सकिनँ अथवा अन्तिमसम्म गर्छु भन्ने खालको केही छ?
खास गरी मैले एउटा शैक्षिक हिसाबले हेर्दाखेरि मेरो आफ्नो लक्ष्य र जोड भनेको एउटा आङ्गिक क्याम्पस निर्माण गर्ने र सुर्खेत काठमाडौँ त्यहाँको विद्यार्थी पढ्न आउनु नपरोस् र त्यहीँ पढ्ने खालको वातावरण होस् भन्ने सोचका साथ लागेको त्यो मैले सकिराखेको छैन। अहिले पनि म प्रक्रियामै छु एकातिर। अर्को मैले हाम्रो पालिकामा 15 शैय्याको 15 बेडको हस्पिटलको आवश्यकता र त्यहाँको अनुसार अगाडि बढेको हो। तर त्यहाँको जनसङ्ख्या अन्य हिसाबले हेर्दाखेरि करिब 5 बेडको मात्रै एउटा प्रक्रियामा स्वीकृत भएको छ। तर त्यो 5 बेडले मात्रै हुँदैन भन्नेमा अहिले पनि छु। बाजुरादेखि हुम्ला मुगुसम्मको केन्द्र पनि हो हाम्रो पालिका। त्यसो हुनाले त्यो पनि म एउटा प्रक्रियामै छु, त्यो नसकिरहेका हिसाबले हेर्दाखेरि। र अन्य पचाल झर्ना यो मेरो निजी कुरा हो जस्तो मलाई लाग्दैन। राज्यले गलत गर्यो।
पचाल झरना आज यातुङ झरना 200-365 मिटर अग्लो झरना नेपालको पहिलो झरना घोषणा भएको छ। 381 मिटर अग्लो झरना नेपालको पहिलो छैन। यो राज्यको दोष देखाउँछु मैले, किनभने झरना एउटा त चेतना पनि भएन हाम्रो हिजो गाउँमा, सामान्य पचाल छरको रूपमा मात्रै घोषणा भयो, केही भएन। तर राज्यले देशभरि कहाँ के छ राज्य स्तरबाट त ख्याल गर्नुपर्छ नि, त्यसको अध्ययन त गर्नु पर्यो नि। राराको निम्ति भनिराख्नुपर्छ, फोक्सुन्डो भनिराख्नुपर्छ, फेवाको निम्ति भनिराख्नुपर्छ, त्यस्तै पचाल झरनाको निम्ति भन्नुपर्ने अवस्था यो सरकार आएपछि मात्रै हामीले सुरुवात गऱ्यौँ। पदयात्रा हामी आफैले गऱ्यौँ, त्यसको मापन हामी आफैले गऱ्यौँ, सारा चिजहरू आफै गऱ्यौँ। तर त्यो अहिले पनि एउटा प्रक्रियामा भर्खर के अरे 100 गन्तव्यमा पर्यो, खास गरी पर्यटन मन्त्री रविन्द्र अधिकारी हुँदाखेरि। तर त्योभन्दा पछिल्लो जति गाउँपालिकाले केन्द्रीकृत भएर लाग्यौँ, सङ्घीय सरकारी स्तरबाट अगाडि बढ्न सकेन। त्यसो हुनाले हामीले आफ्नो ठाउँबाट त गरिराखेका छौँ, तर अझ यसलाई व्यवस्थित गर्ने र घोषित गर्ने हिसाबले सङ्घीय सरकारको स्तरबाट हुन सकेन, नपुगिराखेका र नमिलिराखेका मलाई त्यहाँनिर लागिरहेको।
अब हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा चाहिँ पचाल झरनाका गाउँपालिकावासीहरूलाई, आफ्ना नागरिकहरूलाई चाहिँ अन्तमा यहाँको सन्देश संक्षिप्तमा राख्न सक्नुहुन्छ।
खास गरी हामी गाउँपालिकाका थुप्रै जटिलता, भौगोलिक विकटता, त्यहाँको खडेरीग्रस्त गाउँपालिका लगायत समग्र समस्याहरू छन्। यी जटिलताहरूको बिचबाट समग्र काम कारबारलाई सम्पन्न गर्ने, अगाडि बढ्ने, हामी केन्द्रीकृत हुने र अगाडि बढ्ने हो भने गाउँपालिकालाई एउटा सुन्दर र समुन्नत बनाउन सकिन्छ भन्ने विश्वासमा म छु। किनभने पर्यटनको असाध्यै सम्भावना छ, उत्पादनको बाह्रै अन्न भन्ने लेखदेखि औलोसम्मको समग्र भूगोलका हिसाबले पनि सबै हिसाबले हामी धनी छौँ जस्तो लाग्छ। तर त्यसको स्रोत परिचालन व्यवस्थापन गर्ने, व्यवस्थित हुने र हामी आफै पनि आत्मनिर्भर हुने, आत्मविश्वास गर्ने अगाडि बढ्ने सवालहरूमा समस्याहरू रहेका छन्। तसर्थ त्यसका निम्ति हामी सबैजना एक हौँ र अगाडि बढौँ, सम्भव छ।
हस् अध्यक्षज्यू, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद छ यो टुडेले जुन आज एउटा अवसर जुरायो, टुडे टिभीलाई र हाम्रो तपाईँ उपाध्यजीलाई पनि म धन्यवाद दिन चाहन्छु।
आज हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्थ्यो कर्णाली प्रदेशको कालीकोट जिल्ला अन्तर्गत पचाल झरना गाउँपालिकाका अध्यक्ष खड्गराज सेजुवाल। उहाँसँग रहेर विशेष गरी पचाल झरना गाउँपालिकाको विकास निर्माणको अवस्था र त्यहाँको पर्यटकीय सम्भावनाको विषयमा रहेर कुराकानी गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।